काठमाडौँमा बस्ने सुकुम्बासीहरूले आज राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घेराउ गरेका छन्। काठमाडौँ आसपासमा बस्ने सुकुम्बासीहरूले आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घेराउ गरेका छन् र बालेन सरकारले मनोहर नदीको किनारमा बसेका सुकुम्बासी जो नदीको वारिपारीमा छन् उनीहरूलाई त्यहाँबाट हटाउनको निम्ति जुन बालेन सरकारले निर्देशन दिइसकेका छन् र बालेन सरकारले हटाउन आँटेका छन् र नदी किनारहरूमा ढल नाला र विभिन्न किसिमका त्यहाँनिर फोहोर मैला हुने गरेको कारणले गर्दाखेरि अव्यवस्थित नदी नालामा बसेका सुकुम्बासीहरूलाई हटाउनुको निम्ति अहिले बालेन सरकार अग्रसर र अगाडि बढिरहेको छ र त्यसकै विरुद्धमा आज काठमाडौँका सुकुम्बासीहरू र काठमाडौँका मनोहर नदी किनारका सुकुम्बासीहरू र थापाथलीका सुकुम्बासीहरू आज विरोध प्रदर्शनमा उठेका छन् र विरोध प्रदर्शन गरेका छन् र आज काठमाडौँका सुकुम्बासीहरू एकजुट भएर आज राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घेराउ गर्न गएका छन् र हामीलाई हाम्रो घरहरू नभत्काउनुको निम्ति र हाम्रो सुकुम्बासी बस्तीलाई नभत्काउनुको निम्ति उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयलाई घेराउ गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यहाँदेखि चेतावनी पनि दिएका छन् र हामीमाथि ज्यादती नगर्नुको निम्ति र हाम्रो घर टहराहरू नभत्काउनुको निम्ति उनीहरूले कडा चेतावनी दिएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले ती सुकुम्बासीहरूलाई बोलाएर बैठकमा बोलाएर छलफल गरेर उनीहरूलाई बताएका छन् कि हामी सुकुम्बासीहरूलाई खेदाउन होइन, मास्न होइन र दुःख दिन होइन, तर जुन काठमाडौँका मनोहर नदी किनारका जुन सुकुम्बासी बस्तीहरू छन् र वर्षेनी वर्षामा त्यहाँनिर डुबान हुन्छ र त्यहाँ ज्यान धनको त्यहाँ क्षति हुन्छ र तपाईँहरूलाई त्यहाँ व्यवस्थित गर्नुको निम्ति हामीले यो कदम चालेको हौँ र तपाईँहरूलाई त्यहाँदेखि स्थानान्तरण गरेर त्यहाँदेखि तपाईँहरूलाई उचित स्थानमा लगेर हामीले व्यवस्थापन गर्न खोजेका हौँ र तपाईँहरूलाई अर्को ठाउँ बस्न सुविधाहरू दिनेछौँ भनेर त्यो सुकुम्बासीसँग त्यस्तो तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले सुकुम्बासीहरूलाई सम्झाइ बुझाइ गरे पछाडि सुकुम्बासीहरू फर्केका हुन् र बालेन सरकारले जुन मनोहर नदी किनारमा बस्ने सुकुम्बासीहरू छन् र वास्तविक सुकुम्बासीलाई पहिचान गरेर तिनीहरूलाई जग्गा जमिन दिने, बस्ने ठाउँ दिने, तर त्यहाँनिर वास्तविक सुकुम्बासीहरू जो छ तिनीहरूलाई क्षतिपूर्ति दिने, तर जुन त्यहाँ हुकुमबासीहरू छन् र जो त्यहाँनिर नदी किनारहरूमा घरहरू बनाएर सटरहरू बनाएर जुन धनी अथवा त्यहाँनिर भनौँ न पहुँच भएको व्यक्तिहरू छन् जसले घर भाडा लगाएर सुकुम्बासी अथवा भनेर त्यहाँ घरहरू बनाएका छन् र तिनीहरूलाई पनि हामी कारवाही गर्नेछौँ भनेर बालेन सरकारले भनिसकेको अवस्था छ। त्यहाँ वास्तविक सुकुम्बासीको पहिचान गरेर सुकुम्बासीलाई क्षतिपूर्ति दिने र अर्कै ठाउँमा बस्ने व्यवस्था मिलाउने भनेर सरकारले भनेको छ। किनभने त्यहाँ वर्षेनी त्यहाँनिर त्यो मनोहर नदी किनारमा वर्षेनी त्यहाँ डुबान हुन्छ र डुबानको कारणले गर्दाखेरि त्यहाँनिर धनको ठुलो क्षति वर्षेनी बर्खामा हुने गरेको कारणले गर्दाखेरि र त्यहाँ नदी किनारमा ढल निकास गर्नको निम्ति पैनीहरू र नालाहरू बनाउनु परेको हुनाले गर्दाखेरि त्यो बस्तीहरू नहटाई त्यो सम्भव छैन र त्यो सुकुम्बासी बस्तीले गर्दाखेरि काठमाडौँमा विभिन्न किसिमका फोहोर मैलाहरू र विभिन्न किसिमका त्यहाँनिर भनौँ न नराम्रो बर्खामा नराम्रो ढलहरू मिसिने अथवा नराम्रो फोहोर मैलाहरू त्यहाँनिर सहर बजारलाई दूषित पार्ने र रोग व्याधिहरू विभिन्न किसिमले लाग्ने गरेको छ र सुकुम्बासी बस्ती जुन ढल निकासा क्षेत्र छ त्यो क्षेत्रमै सुकुम्बासी बस्ती बसेको हुनाले गर्दाखेरि त्यहाँनिर ढल निकासाको वातावरण मिलेको छैन। त्यस कारणले गर्दाखेरि त्यो सुकुम्बासी बस्तीलाई हटाएर वास्तविक सुकुम्बासीहरूलाई हामी क्षतिपूर्ति दिन्छौँ र बस्ने व्यवस्थापन गरिदिन्छौँ। तर त्यहाँनिर जुन धनीहरू छन् अथवा धनाढ्य व्यक्तिहरू छन् जुनले आफ्नो अड्डा जमाएर त्यहाँनिर घरहरू सटरहरू बनाएर भाडामा बसिरहेका छन् तिनीहरूलाई पनि हामी हटाउने प्रयास गर्नेछौँ। किनभने त्यहाँ सुकुम्बासी बस्ती जुन मनोहर नदी किनार थापाथली जुन छ त्यो नदी किनारमा वास्तविक सुकुम्बासीहरूले जुन भूमि आयोगमा 26 घर परिवारले मात्रै त्यहाँनिर आफ्नो निवेदन दर्ता गरेका छन्, तर सडकमा उत्रिने भने हजारको सङ्ख्यामा छन्। त्यस कारणले गर्दाखेरि बालेन सरकारले छानबिन गरेर वास्तविक सुकुम्बासीलाई पहिचान गरेर क्षतिपूर्ति दिने र उनीहरूलाई उचित स्थानान्तरण गर्ने र त्यहाँनिर जुन हुकुमबासी र भोटको आधारमा र पुराना दलहरूले जुन त्यहाँनिर आफ्नो रवैया र आफ्नो अड्डा जमाएका छन् त्यो कुराहरू पनि हामी हटाएर काठमाडौँलाई सफा सुग्घर र शान्त र सुन्दर काठमाडौँ बनाउनेछौँ र नदी किनारलाई पनि सफा हुने त्यसले गर्दाखेरि धेरै राम्रो हुनेछ र हामी कुनै पनि किसिमको बल जफत गरेर त्यहाँका सुकुम्बासीहरूलाई हटाउँदैनौँ। त्यस कारणले गर्दाखेरि आजदेखि नै सरकारले सूचना दिएको छ र तपाईँहरू आफ्नो सामानहरू हटाउनु भनेर सुकुम्बासी बस्तीमा माइकिङ गरेको छ र त्यो माइकिङ गरे सँगै आज सुकुम्बासीहरू त्यहाँका आफ्ना सामानहरू त्यहाँबाट हटाएका छन्, हटाउन थालेका छन् र उनीहरूलाई सरकारले स्थानान्तरण गरिरहेको छ र बालेन सरकारले काठमाडौँ महानगरका उपमेयर तथा अहिलेका कार्यवाहक मेयर सुनिता डङ्गोललाई पनि जति पनि सुकुम्बासीहरू छन् उनीहरूलाई पाल्ने राख्ने जिम्मा महानगरको हो, उसले त्यो व्यवस्था गरोस् भनेर पनि महानगरलाई आदेश दिनुभएको अवस्था छ। र बालेन शाहले आज फेसबुक मार्फत स्ट्याटस पनि लेखेका छन् कि हामीले चुनाव अगाडि जुन नेपाली जनतामाथि बाचा गरेका छौँ त्यो बाचा हामीले भुलेका छैनौँ र नेपालभरिमा लाखौँको सङ्ख्यामा सुकुम्बासी छन्, तर काठमाडौँको जुन सुकुम्बासी भनेको त्यो फरक कुरा हो, तर नेपालभरि भएका छरिएर रहेका सुकुम्बासीहरूको विषयवस्तु र त्यो भने घटना भनेको फरक हो भनेर बालेन शाहले भनेका छन्। र हामी जति पनि नेपालभरि सुकुम्बासीहरू छन् उनीहरूलाई जग्गा धनी पूर्जाहरू वितरण गर्छौँ, जग्गा पनि दिन्छौँ। तर काठमाडौँमा भनेको वास्तविक सुकुम्बासी नभएर हुकुमबासी भएर त्यहाँ अड्डा जमाइरहेको र पुराना दलहरूले त्यहाँनिर भोट ब्याङ्कको तरिकाले प्रयोग गरिरहेको र त्यहाँनिर घर टहराहरू बनाइरहेको र त्यहाँ जग्गाहरू सरकारी जग्गाहरू अतिक्रमण गरिरहेको र खोला नालालाई अतिक्रमण गरेर दूषित बनाइरहेको कारणले गर्दाखेरि काठमाडौँका सुकुम्बासीहरूलाई हामीले हटाउनु परेको हो र सहरलाई व्यवस्थापन गर्नुको निम्ति व्यवस्थित बनाउनु र सुन्दर सफा बनाउनुको निम्ति हामीले त्यो कदम चालेको हौँ। तर बल झपट गर्दैनौँ, सूचना दिएका छौँ र हामीले उचित क्षतिपूर्ति पनि दिनेछौँ र बस्न ठाउँ पनि दिनेछौँ भनेर बालेन सरकारले भनेका छन्। र यो काठमाडौँको यो मनोहर नदी किनार र थपाथलीको यो घटनालाई लिएर नेपालभरका सुकुम्बासीहरू नडराउनु होला, किनभने हामीले चुनाव अगाडि जुन बाचा गरेका छौँ सुकुम्बासीहरूलाई जमिन दिने र उचित राहत दिने अथवा धनी पूर्जा दिने त्यो हुनेछ, दिनेछौँ। अनि पहिचान गरेर सबै वास्तविक सुकुम्बासीलाई पहिचान गरेर धनी पूर्जा र जग्गा वितरण गर्नेछौँ, यसमा दुई मत छैन। तर काठमाडौँको यो विषयवस्तु भनेको फरक हो भनेर बालेन शाहले आज सबै सुकुम्बासीहरूलाई ढाडस दिएका छन् र सान्त्वना दिएका छन्। उनले भनेका छन् जुन बाहिर समाचारहरू सामाजिक सञ्जालमा जुन भ्रम फिजाएको छ त्यो भ्रम अनुसार होइन र जुन भ्रम फैलाएको थियो त्यो भ्रम वास्तवमा सत्यता छैन, त्यो भ्रामिक समाचार हो। किनभने बालेन सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ सुकुम्बासीको अधिकार हितमा लड्छ र अघि बढ्छ भनेर पनि बालेन सरकारले भनेका छन्। र बालेन सरकारले सबै सुकुम्बासीलाई जमिन दिने र धनी पूर्जा दिने बाचा गरेका छन्, त्यही अनुसार अघि बढ्ने। तर काठमाडौँको विषय भनेको फरक रहेको भनेर त्यहाँनिर बालेन शाहले भनेका छन् त्यो फेसबुक स्ट्याटसमा। र स्ट्याटसमा उनले लेखेका छन् कि काठमाडौँमा प्रत्येक वर्ष मनोहर खोलामा जनधनको क्षति हुन्छ र डुबान हुन्छ र त्यही डुबानको कारणले गर्दाखेरि त्यहाँ फोहोर मैला नदीहरूमा सहरभित्र पसेको कारणले धेरै त्यहाँ दुर्गन्धित भएर रोग व्याधिहरू र त्यहाँनिरको अव्यवस्थित ढङ्गले त्यहाँ बनाइएका संरचनाले गर्दा धेरै जनताहरू र काठमाडौँवासीहरू दुःख पाइरहेका छन्। र वास्तविक सुकुम्बासीलाई हामी पहिचान गरेर उनीहरूलाई उचित स्थानान्तरण गर्नेछौँ र जग्गा जमिन र घर बस्ने ठाउँ सबै दिनेछौँ। तर जो हुकुमवासी छ, जो त्यहाँको वास्तविक सुकुम्बासी होइन र जग्गा जमिन भएको व्यक्ति छ, त्यो व्यक्तिले त्यहाँ अड्डा जमाएका छन्, त्यस्तैहरूलाई हामी हटाउनेछौँ भनेर बालेन सरकारले भनेका छन्। र बालेन सरकारको यो सन्देश र यो सुकुम्बासी हटाउने योजनासँगै सुकुम्बासीहरू त्यहाँदेखि धमाधम हट्न थालेका छन् र सामानहरू ओसार पसार गर्न थालेका छन्। तर बालेन सरकारले सुकुम्बासीमाथि अन्याय गरेको र शोषण गरेको भनेर सामाजिक सञ्जाल र मिडियाहरूले भ्रम फैलाइरहेको अवस्था छ। र यो भ्रम फैलाएकै कारणले गर्दाखेरि नेपालभरिका लाखौँ सुकुम्बासीहरू बालेन सरकारदेखि त्रसित बनेको अवस्था छ।